नमस्कार, हेलो भ्लगमा स्वागत छ सबैजनालाई। हामी चाहिँ यसरी गाउँघरमा कसौरीमा भात पकाएको होइन। यहाँ मेरो साथीले पकाउँदैछ भात चाहिँ। ओ, अहिले त आजको जमाना छ, फोनको फोनमा झुन्डिएर हुने हो। अब गाउँमा पनि सुविधा चाहिँ छ है। यसो यता सुँगुरको मासु यसरी के भन्छ यो, यसलाई के अरे, सरङमा सुकाएर, आगोमाथि सरङमा सुकाएर खानुको यो मजा छुट्टै छ होइन। यो अब काठमाडौँबाट आएको, मासु खाउँ खाउँ लागेर पुरा मासु हेरेको हेरै गर्छ ऊ त फेरि। माथिको माथि आगोमा यसरी पकाउने कसौरीमा यस्तो हुन्छ गाउँतिरको घरहरू यस्तो मजाले माटो लिप्या हुन्छ, माटोमै बस्ने हो। माटोसँगको माया भनेको यस्तो हुन्छ। सहरमा के अरे टाइल ओछ्याएर त्यो सिमेन्टमा बसेको मान्छे त्यो केमिकलै केमिकलबाट बनेको प्रडक्टहरूमा रमाएको मान्छेलाई के थाहा माटोको सुगन्ध होइन, माटोको मजा। त्यसो भन्दै गर्दा तपाईँहरू पनि गाउँघरमै हुर्केर जानुभयो होला। तपाईँको पनि जन्मस्थल अथवा काठमाडौँको सृष्टि पनि गाउँ भयो। त्यसरी मम्मीले जाँड छान्दै हुनुहुन्छ। हामी जाँड आज चाहिँ नखाने फेरि। हामी जाँड, ए, आगो यस्तो छ।
भात पकाउनु आउँदैन।
भात पकाउनु सिक्दैछ गाउँमा प्रज्ञा, ग्यासमा पकाएको रे। अनि त्यो भएर उपद्रव पनि कति गर्दो रहेछ फेरि। आम्मा, यो कसौरीमा पकाएको भातको बास्ना पनि छुट्टै, स्वाद पनि छुट्टै। यस्तो छ गाउँघरमा। यसरी यो कुनाको के भन्छ, घरको उयो भित्ताको के हुन्छ अरे, खोपी, यस्तो खोपी बनाएको हुन्छ घरमा। मही पार्ने ठेकाहरू छन्। यो ठेका त कति पाती हो? छ पाती? हाँ? छ पाती कि आठ पाती? ऊ त्यो ठेकाको माथि मन्दानी यसरी मही पारिन्छ। यो चिक्रा भन्छ, हामीले चाहिँ यसलाई कुलपूजा गर्छ, नागी गर्छ। यस्तो छ गाउँमा। यो टुकी पुरानो पहिला के अरे कपाल पोल्दै, यो त म पछिको कुरा हो नि, त्योभन्दा अगाडि ऊ यस्तो काठबाट बनेको द्यालो बाल्थ्यो नि, द्यालो। त्यो पछि पछिको जेनेरेसनले बिचकोले चाहिँ यो टुकी बालेको। अहिले त बत्ती बल्छ, बिजुली, त्यो पनि सुविधै छ यहाँ चाहिँ।
बत्ती जान्छ, कुमान गएदेखि अनि
हो, यसमा मट्टीतेल हाल्ने अनि भर्ने, मट्टीतेल पनि खास पाइँदैन। यस्तो छ। हामी यहाँ अनि यस्तो गाग्री पानी ओसारेर गाग्रीहरू यसरी किचेको हुन्छ। अहिले धारा छ, तर सुविधा त धेरै आइसकेको छ नि त। यो खुकुरीहरू राख्ने यस्तो बनाएको हुन्छ, यो बाँसबाट बनेको हुन्छ, झुन्डाउने। यस्तोहरू पनि हुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला। ए दुनेरी, दुध दुहुने दुनेरी छ। यस्तो दुनेरीहरू टक्क यो भरि दुध हुन्थ्यो। अहिले त यसरी दुधमा दुनेरीहरू गाई पाल्ने के छैन। यो त पत्कर छोड्ने कोराङ्से भन्छ, के भन्छ, कोराङ्से नै भन्छ होइन। यस्तो छ। अब यहाँ पछि यो घरभित्रको कुरा हो। यो अरू गाउँमा भनेको यस्तो हुन्छ, यो माथि यसो राख्ने ठाउँ हुन्छ। हेर्नु होला गाउँमा यो मही पार्ने मदानी नै हो। यसको ओ घुर्रा चाहिँ खोइ, यसको यो मही पार्ने घुर्रा चाहिँ खोइ? यस्तो हुन्छ। यो यसरी घरमा मजाले आगो माथि यसरी बलियो बनाएको हुन्छ। यो अनौ सबै यसरी रेडी बनाएको, यसरी रेडी राखेको हुन्छ। यी यो पहिलाको पुरानो घुर्रा तपाईँहरूलाई कतिलाई थाहा छ, यसरी डिजाइन बनाएर कति मजाको काठ, काष्ठ कला भनौँ न होइन, यहीँ बनाएको हो। यसलाई भरे फोटो खिचेर म चाहिँ उसमा राख्छु, थम्बनेल बनाउँछु। तपाईँहरूले कतिले देख्नु भएको छ। उसको घर हो फेरि यो चाहिँ, उसको पुर्ख्यौली घर भनौँ न, बाजेको घर, बाजेको बाबाले अब यो दोस्रो तेस्रो पुस्ता हो, बाबा नि हुनुहुन्छ अनि तेस्रो पुस्ता। म यो घरलाई चाहिँ तोडमोड नगरिकन जस्तो छ त्यस्तै राखेको घर, पुरातन शैली भनौँ न होइन। तिम्रो बाजेको नाम पनि भन त, मेन्सन गर त।
मोहन बहादुर राई।
मोहन बहादुर राईको घरमा छौँ हामी, मोहन बहादुर राईको सन्तान। यहाँ उहाँ मोहन बहादुरको नातिनी। यता छ हाम्रो अङ्कल हुन्छ, नाम त लिनु नहुने। यहाँ यता छ, यो चाहिँ मेरो साथी।
मुख धोएको छैन।
मुख धोएको छैन। म जति अल्छे छु, ऊ पनि त्यतिकै मिल्या होइन साथी चाहिँ फेरि। त्यतिकै मिल्दैन होइन। यस्तो छ, यसरी रमाइलो छ, घाम ताप्ने ठाउँ यस्तो छ र यसरी हामी चाहिँ रमाइरहेछौँ। अब तपाईँहरू के गरेर न्यु इयर मनाइराख्नु भएको छ? हामी गाउँमा आउनु, रमाउनु, बस्नु नै हाम्रो लागि न्यु इयर हो। हजुर, लाइभ होइन, म भिडियो बनाउँदैछु, यो युट्युबमा आउँछ। हेलो एलआरमा सब्सक्राइब गर्नुभएको छ कि छैन? सब्सक्राइब गरिदिनु त लु, गरिदिइहाल्नु त दिदी। दिदी खोइ गरिदिइहाल्नु न। यहाँ एउटा सब्सक्राइब माग्दैछु, माग्नुपर्छ यसरी, म मगन्ते नै हुँ, यस्तो दुःख छ। खोइ गरिदिनु नि दिदी। ओ दिदी, यस्तो छ, फुल छ यतातिर पनि। गाउँमा त यो किवीहरू नि दैलोमै फल्छ, भैँसी छ, यस्तो छ। म चाहिँ मेरो घर नगएर साथीको घरमा आएको छु नयाँ वर्ष मनाउनु। हामीलाई सहरमा पाखामा अब आज रात नाङ्गी जाएर पनि जान्छौँ हामी, कता कता घुम्नुपर्ने घुम्छौँ। हामीसँग त्यो सेवा सुविधा चाहिँ भैँसी, यस्तो ठुलो ठुलो भैँसी छ हो। यस्तो गाउँमा बसेर यसरी फल्छ, सबै कुरा फलेकै खान पाइयो। यी भैँसी छ यता, भैँसीको घाँस छ, भैँसी पनि यस्तो ठुलो ठुलो छ गाइज, तपाईँहरूले हेर्नु भएको छ कि छैन? कुखुरा पनि छ। यस्तो भैँसीहरू नि दुई तिनवटा रहेछ है, तिनवटा चारवटै रहेछ। यो भैँसीले हान्यो भनेदेखि लादी फर्काउँछ होइन। यतातिर फल मकैहरू फल्या छ, गोलभेडा, यस्तो खेतीहरू कति हो कति। यो चाहिँ तिङ्लामा पर्छ, तिङ्लाको गाउँमा छौँ हामी। ठ्याक्कै सदरमुकामदेखि सल्लेरीदेखि यो नगरपालिका नै हो, 11 पर्छ। सदरमुकामदेखि चाहिँ कति मिनट भनेपछि बाइकमा लगभग लगभग बढीमा 1 घन्टा लाग्छ मिनट जति भनौँ न। यसरी गाउँमा बसेर रमाउनुको मजा छुट्टै छ। नयाँ वर्षमा गाउँमा आउनु पाएको छ। दिदीले दुध खनाउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ कि खनाउँदै हुनुहुन्छ? पकाउँदै हुनुहुन्छ। यहाँ अहिले त सुविधा छ, इन्डेक्स भन्ने चुलो पनि प्रयोग गर्दो रहेछन्। इन्डक्सन अरे उच्चारण पनि। हाम्रो दिदी चाहिँ मास्टर हो। हाम्रो दिदी चाहिँ मास्टर हो।
मास्टर गरेको मान्छे भनौँ।
मास्टर गरेको मान्छे पनि, मास्टर पनि। अनि गाउँमा फेरि बस्नुहुन्छ उहाँ, के अरे मावि स्थायी हो। उहाँले चाहिँ पढाएको विद्यार्थीहरू कहाँ पो पढाउनुहुन्छ, मुग्लिम पढाउनुहुन्छ। उहाँ के अरे रिस उठ्यो भने रुनुहुन्छ। पढाउँदा पनि रिस उठ्यो भने, केटाकेटी रिस उठायो भने रुन्छ होला सायद।
पहिला प्रज्ञालाई पढाउँदा कम्ती रुन्थ्यो।
प्रज्ञालाई पढाउँदाखेरि रुन्थ्यो अरे। यता मम्मी हुनुहुन्छ, मम्मीले कराउनुहुन्छ बेला बेला। उहाँको चाहिँ कराए पनि मायाले कराउनुहुन्छ, अनि त्यही भएर डराउँदैन कोही पनि। रिसले कराउनुहुन्न, अनि मायाले कराएपछि डराउँदैन। अनि यता पछि यो 7 मिनटको त बोलेर नसक्ने रहेछ नि 7 मिनटमा त। यहाँ हेर्नु, घर पनि यसरी बनाएको हुन्छ। यो के अरे, के शैली भन्ने दिदी? मास्टर गरेको दिदी हो, अरू त हामी छैन। अनि यस्तो बुट्टा लाएको ढोका हुन्छ, कस्तो मजा। कति सालमा बनेको यो घर हो भन्नु त दिदी ठ्याक्कै? 1982 सालमा बने।
2082 भने 100 वर्षको, एक शताब्दीको घर हो।
एक शताब्दीको घर। यस्तो मजाले हेर्नु, यस्तो तरिकाले बुट्टा हालेर होइन। यो पनि बुट्टा पनि केले खोप्थ्यो होला?
राँबोले।
राँबो, यो बसिलोहरूले खोपेको। यो रन्ड सन्ड केही थिएन, मेसिन सेसिन केही थिएन। 1982मा बनेको होइन, ठ्याक्कै एक शताब्दी भएछ, एक शताब्दीमा। अनि यता माथि हेर्नु होला, यो काठ त्यतिखेर फलेको काटेर होइन, फलेको फुटाएर यसरी टालेको जोडेको हुन्छ काठ। यो एकदमै पुरानो घर हो, यसलाई तोडमोड गरेको छैन होइन, जस्तो छ त्यस्तै एक शताब्दीको घर यस्तो छ। पहिला पहिला गाउँघरको घरहरू यस्तो हुन्थ्यो। यहाँ यति पुरानो छ, यसको कल्चरल भनौँ न महत्त्व यस्तो छ, यस्तो राम्रो छ। बुट्टाहरू यस्तो ताछेर दलिनहरू, दलिन नै भन्छ कि क्या, दलिन राखेर यसलाई चाहिँ पछि यो पहिला त के पो खरले छाएको थियो, पोहोर परालसम्म, पछि जस्ता हाल्नु भयो उहाँहरूले, ऊ त्यो माथि टपको थोरै भत्काउनु भएको रहेछ, त्यति मात्रै हो, नत्र भएदेखि यो चाहिँ बिल्कुलै नयाँ घर फेरि पछि बनाउनु भएको है अङ्कल?
पछि भयो।
यो त भर्खर भर्खर मलाई नै थाहा छ यो बनाएको। यो एकदमै पुरानै, त्यो चुने भएर मात्रै जस्तो लाग्यो, नभए खरमै राम्रो थियो यो घर। यो छुट्टै डिजाइन थियो। एक शताब्दीमा पनि ठ्याक्कै छाना मात्रै फेरे यसको, यो अरू तोडमोड केही गरेको छैन। माथि हेर्नु होला, गएको झ्यालहरू सानो सानो टक्क बुट्टा लाएर।
यहाँ
गार्डनिङलाई चाहिँ अलि राम्ररी तिमीले प्रमोट गर्नु पर्यो। मेरो नामको मैले पहिला सुरुवात गरेको।
खोइ गार्डन चाहिँ कहाँ राख्नु भएको छ? यहाँ मेरो दिदीले चाहिँ फेरि गार्डन मात्रै हेर्ने अरे, उहाँलाई त्यो अरू पुरातन विषयहरूलाई थाहा छैन, उहाँले प्रमोट गर्नु परेको छैन गाउँघर।
यता होइन, उतै छ, उतै जाउँ न, उतै।
कहाँ हिँडेको नि तपाईँ चाहिँ? ए उहाँ गार्डन हेर्ने देखाउने भनेर चाहिँ अनि लुगा धुनु हिँड्ने उपर यसरी गाउँमा डाँडा डाँडा निस्केर यसो गरेको त्यसो गरेको भनेर यसरी खेती हुन्छ। सब्जीहरू त छँदैछ होइन, हिजो असिना परेर ऊ कोलबेर अलिअलि झारेछ, यस्तो छ। अनि यो यहाँ गार्डन, यो दिदीको गार्डनलाई चाहिँ यो कुखुरा छोप्ने, यसलाई के भन्छ?
को के पो
तिम्रै भाषामा भन लु, यसलाई के अरे, के भन्छ अरे?
के को
तुलसी। यो तुलसी हो नि होइन? यो तुलसीको फुल होइन, बोट होइन? ए भएन छ, मिस्टेक भएछ यो। अनि यस्तो छ, यस्तो छ धनियाँहरू, यसरी फुलहरू। यो गार्डन चाहिँ राजकुमार दिदीले मास्टर गरिसकेपछि बनाएको गार्डन हो अरे, सिकेर। नेपालको शिक्षाले सिकाएको के भन्छ यो गार्डन हो दिदी, त्यही भएर प्रमोट गर। ए मम्मीले सिकाएको अरे। यस्तो छ, यसो घाम ताप्ने ठाउँ आँगनमा, यता चुलो। फेरि हामीले त मासु पनि देखाइसक्यो, अब सबै कुरा भइसकेको छ। यति भन्दै अब हामी यहाँबाट रातनाङ्गी जान्छौँ खास घुम्न, तर यो घरकै गाउँकै मात्रै बनाएको भिडियो चाहिँ आज सुरुवात गाउँबाट गर्नुपर्छ। 2082 सालको त ठ्याक्कै घरदेखि गाउँबाट पो गर्नुपर्छ त होइन। हामी अर्ग्यानिक, त्यसमा पनि गाउँलाई प्रमोट गर्ने मान्छे। कस्तो लाग्यो दिदी? किन किन राम्रो किन लागेन?
बिना कुनै कारण।
बिना कारण नराम्रो मान्न पाइन्छ भन् त दिदी? यसो गर्दै हामीलाई चाहिँ बिना कारण उहाँले चाहिँ नराम्रो मान्नु भएको छ। यहाँ यसरी धानहरू, गाउँको लाइफस्टाइल यस्तो हुन्छ, धान उहाँले निकाल्दै हुनुहुन्छ, चामल मेसिन कुट्ने, पहिला त ढिकीमा कुट्थे, कोदो चाहिँ रहेछ, कोदो पिस्नु हुने रहेछ, कोदो पिसेर ढिँडो खानुपर्ने यस्तो छ। बत्ती आएर यसरी भात पाक। ओ दिदी दुध उम्लेर गयो, यस्तो छ। अनि यो चाहिँ ठ्याक्कै देखाएन छु मैले, यो कुट्ने, अन्न कुट्ने पहिला पहिलाको यो घरभित्रै यस्तो राखेको हुन्छ ढुङ्गा, ओछा हुन्छ। ओ दिदी दुध उम्ल्यो भनेको तर्साएको तर्सिँदैन रहेछ, ऊ त्यहाँ जातो रहेछ। अहिले त मिल आएर पो यता कुनामा जातो पनि पहिला पिठो यसरी स्वाइँ स्वाइँ घुमाएर पिस्ने, यो जातो पनि अब त पुरानो भएछ, बिचरा साङ्लोले खानु सक्ने भए खाइसक्थेछ। यो के भन्छ यसलाई, हेला भएछ, जातोलाई हेला भएछ।
के भन
हँ?
के भन्नु भाइले?
जातोलाई हेला भएछ। यो भर्याङ यसरी बनाएको हुन्थ्यो पहिला पहिला,
धारामा पानी
भित्र पनि पोल हुन्छ यस्तो टक्कै। यो एक शताब्दीमा यस्तो हुन्छ।
पोल होइन मुला,
थाम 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 र पोल भन्नु उस्तै त हो नि। हँ?
पोल भनेको बिजुलीको पोल।
यस्तो छ, तपाईँहरूले पनि हेर्नु होला गाउँमा कस्तो रहेछ। एक शताब्दीमा पनि बलियो घरहरू हुन्छ पहिला पहिलाको, अहिलेको त कति 100 वर्ष त उस नै टिक्दैन। के अरे सिमेन्टको आयु कति हुन्छ अरे भनिदिए त। ओ दिदी 50 वर्ष त बेसी हुन्छ।
50 वर्ष।
सिमेन्टको आयु कति हुन्छ भन्दै बिदाउन चाहे। हस्, धन्यवाद, बाई बाई। मेरो साथी पनि छ। आज हामी कहाँ रे, कहाँ जान्छौँ रे? भरे रातनाङ घुम्न जान्छौँ।
रातनाङ्गी
त्यो चाहिँ
त्यो।
कसौडीमा भात यसरी पकाएको हुन्छ।
लक्स बन्द गर।
बिदा हुन चाहे उहाँले थर्काएर यो चाहिँ यो डर धम्कीसहित भ्लगमा बोल्नु अझै बन्द चाहिँ गर्नु नहुने हो, तर उहाँले थर्काएकोले हामीले डर चलिराख्यौँ है।
म डराएँ। अलिकति तर्काइ होला नि।
Bye bye.